नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। पूर्व विधायक तथा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सेक्रेटरी जेनरल निरज जिम्बाले पार्टीको एक सभालाई सम्बोधन गर्ने क्रममा भने, पहाडलाई तीनवटा नाराले खतम पारेको छ। उनले भने, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको संस्थापक सदस्य स्वर्गीय सुभाष घिसिङले चतुराईपूर्वक भित्र्याएको संवैधानिक छैटौँ अनुसूचीलाई पहाडको जनताहरूले त्यस समय चाहिँदैन भन्ने नारा अनि अर्को सुभाष घिसिङ गो ब्याक र हरियो झण्डा मुर्दाबाद, यी तीनवटा नाराहरूले दार्जिलिङ पहाडको जनताहरूको भविष्य बिगारेको जिम्बाले ठोक्का गरेका छन्।
नारामा सबैभन्दा प्रथम नारा सिक्स सेड्युल चाहिँदैन। अर्को नारा सुभाष घिसिङ गो ब्याक। अर्को नारा के हो? सुभाष घिसिङ go back. र अन्तिम र तेस्रो नारा के हो? हरियो झन्डा मुर्दाबाद। यो तीनवटा नाराले यो पहाड बिगारेको गल्ती सुधार्ने मौका छ।
पश्चिम बङ्गाल सरकारको निर्देशन अनुसार दार्जिलिङ नगरपालिकाले 1 जुलाई 2026 देखि जताभावी फोहोर फाल्ने तथा फोहोर व्यवस्थापनको नियम उल्लङ्घन गर्नेमाथि जरिवाना कारवाही सुरु गरेको छ। आज नगर अध्यक्ष दिपेन ठकुरीको नेतृत्वमा विभिन्न क्षेत्रमा अनुगमन गरी नियम उल्लङ्घन गर्नेलाई तत्काल जरिवाना गरिएको छ। नगरपालिकाले फोहोरको उचित व्यवस्थापन गर्न र सरसफाइको नियम पालना गर्न सबै नगरवासीलाई आग्रह गर्दै उल्लङ्घनकर्तामाथि कडा कारबाही जारी गर्ने बताएका छन्। सिलगढीको सर्किट हाउसमा आज आयोजित लङभ्यू चिया बगान सम्बन्धी बैठक कुनै निष्कर्षमा पुग्न सकेन। बैठकमा श्रम विभाग, बगान मालिक, पीएफ विभाग तथा श्रमिक सङ्गठनका प्रतिनिधिहरू सहभागी थिए। हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका अध्यक्ष डीके गुरुङका अनुसार मालिक पक्षले पीएफ रकम तत्काल भुक्तानी गर्न नसक्ने बताएपछि वार्ता असफल भएको छ। यद्यपि रोजी तलब आगामी सोमबारभित्र र ग्रेजुटी सम्झौता अनुसार भुक्तानी गर्ने प्रतिबद्धता जनाएको छ। पीएफ ग्रेजुटी र बाँकी पारिश्रमिकको तत्काल भुक्तानीको माग पूरा नभएसम्म लङभ्यू चिया बगानका श्रमिकहरूको अनसन जारी रहने गुरुङले बताएका छन्। सिलगढी सहरमा अवैध निर्माण विरुद्ध सिलगढी नगर निगमले फेरि कडा कदम चालेको छ। बिहिबार सहरको 40 नम्बर वार्ड अन्तर्गत प्रणामी मन्दिर रोड क्षेत्रमा रहेको एउटा अपार्टमेन्टको भुइँतलामा अवैध रूपमा निर्माण गरिएको भाग भत्काउने अभियान सञ्चालन गरिएको हो। नगर निगमको अनुसार उक्त निर्माण स्वीकृत नक्साभन्दा बाहिर गरिएको पाएपछि नियम अनुसार अवैध भाग भत्काउने निर्णय गरिएको हो। अभियानको क्रममा कुनै अप्रिय घटना नहोस् भनेर घटनास्थलमा ठूलो सङ्ख्यामा पुलिस परिचालन गरिएको थियो। नगर निगमको अधिकारीहरूको उपस्थितिमा शान्तिपूर्ण रूपमा भत्काउने कार्य सम्पन्न भएको जनाइएको छ। यता भत्काउने अभियानपछि सम्बन्धित घरधनीले भने नगर निगममाथि गम्भीर आरोप लगाएका छन्। उनको अनुसार कुनै पनि प्रकारको पूर्व सूचना नदिई निगमले भत्काउने कार्य सुरु गरेको हो। उनले आफ्नो घर मात्र होइन, सोही क्षेत्रमा अन्य धेरै अवैध निर्माणहरू पनि रहेको दावी गर्दै ती विरुद्ध कुनै कारवाही नगरिएको बताएका छन्। प्रशासनले छानी छानी आफ्नो घरमाथि मात्रै कारवाही गरेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्।
যে কমপ্লেন করেছে ওর ভাঙছে না। আমি বললাম একটা ওয়াল ছেড়ে দে, ছাড়বে না। একতরফা হচ্ছে কাজ। ওনার যে কমপ্লেন করেছে ওটা হাত লাগাবে না বলছে।
কেন?
উনি নেই বলে। তাহলে তো আমি না থাকলে হতো।
আপনাকে নোটিশ দেওয়া হয়েছিল?
না, ভাঙা আজকে কোনো নোটিশ নাই আমাদের কাছে।
এর আগে তো নোটিশ দিয়েছিল।
আগে দিয়েছিল 10 তারিখে।
টোটাল কটা নোটিশ এসেছিল আপনার কাছে?
একটা।
একটা নোটিশ। কি নাম আপনার?
আমার নাম রাজেশ।
আপনারই বিল্ডিং এটা?
আমি থাকি উপরে।
अच्छा, क्या यहाँ जो तोड़ रहा है, क्या
यस अत्याधुनिक युगमा देशमा रहेको सरकारले विकासको विभिन्न आलापहरू आलाप्ने गर्दछन्। राजनीतिक दल अनि यसको नेतृत्ववर्गले पनि विकासकै धाक लगाउँछन्। तथापि यथार्थ के छ भने अझै पनि कतिपय दुर्गम स्थानहरूमा सरकारले जोडतोडले प्रचार गरेको विकासको कुनै स्रोत नपुगेको आजको यो समाचारले पुष्टि गर्दछ।
रङ्गो गगुने गाउँका विद्यार्थीहरू आज पर्यन्त विद्यालय जानको निम्ति रुखको बोलोद्वारा बनाइएको साँघु तरेर पाठशाला जान बाध्य छन्। यस्तो बर्खायामको समयमा देशको कर्णधारहरू, जसको भोलि गएर यो देश र समाजलाई काँध हाल्ने जिम्मेवारी छ, उनीहरूको नै अवस्था आज यति जोखिमपूर्ण स्थितिमा रहेको छ। सिलिगुडीको खोलाचन्द फाप्री क्षेत्रमा रहेको एक फर्निचर गोदाममा बिहिबार भीषण आगलागी भएको छ। आगो लागेसँगै सम्पूर्ण क्षेत्रमा त्रासको वातावरण सृजना भएको थियो। स्थानीयवासीले आगो देख्ने बित्तिकै दमकल विभागलाई खबर गरेका थिए। त्यसपछि घटनास्थलमा पुगेका दमकलका कर्मचारीहरूले आगो नियन्त्रणमा लिने प्रयास गरेका छन्। प्रारम्भिक जानकारी अनुसार आगलागीबाट गोदाममा ठूलो परिमाणमा राखिएको फर्निचर तथा अन्य सामग्री जलेर क्षतिग्रस्त भएको छ। आगलागीको कारण अझै पनि खुल्न सकेको छैन। घटनामा कुनै मानवीय क्षतिको खबर प्राप्त नभए पनि क्षतिको वास्तविक विवरण आगो पूर्ण रूपमा नियन्त्रणमा आएपछि मात्र स्पष्ट हुने बताइएको छ। मङ्पुमा 2 अनि 3 जुलाई 2026 सम्म श्रीनिवास रामानुजमको सम्मानमा राष्ट्रिय कार्यशाला तथा गणित सम्मेलन 2026 सुरु भएको छ। राष्ट्रिय उच्च गणित बोर्ड तथा परमाणु ऊर्जा विभाग भारत सरकारको सहयोगमा आयोजित कार्यक्रममा विभिन्न विद्यालयका अनुसन्धानकर्ता तथा विद्यार्थीहरूको सहभागिता रहेको छ। सम्मेलनको उद्देश्य श्रीनिवास रामानुजनको गणितीय योगदानको सम्मान गर्नु, नवीन अनुसन्धानबारे ज्ञान आदान प्रदान गर्नु तथा युवा अनुसन्धानकर्तालाई गणित अनुसन्धानतर्फ प्रेरित गर्नु रहेको आयोजक पक्षले बताएका छन्। सिटु दार्जिलिङ जिल्ला ई रिक्सा चालक युनियनले आफ्ना 3 बुँदे माग अघि सार्दै आज महकुमा शासकको कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। युनियनको प्रतिनिधिहरूले ई रिक्सा चालकहरूले भोगिरहेको विभिन्न समस्याहरूको समाधान, चालकहरूको अधिकारको सुनिश्चितता तथा सम्बन्धित प्रशासनबाट आवश्यक पहल गरिनुपर्ने माग गरेका छन्। ज्ञापन पत्र मार्फत युनियनले प्रशासनसँग आफ्ना मागहरू शीघ्र कार्यान्वयन गर्न आग्रह गर्दै ई रिक्सा चालकहरूको जीविका उपार्जनसँग सम्बन्धित समस्याप्रति संवेदनशील बन्न अनुरोध गरेको जनाइएको छ। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।